काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अग्रता लिएका छन्। मतगणनाको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँमा रास्वपाप्रति ठूलो जनलहर देखिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा रास्वपाकी रन्जु दर्शनाले अग्रता लिइरहेकी छिन्। उनी विजय उन्मुख देखिएकी छिन्। नेपाली काङ्ग्रेसका प्रबल थापा छेत्रीभन्दा रन्जु दर्शना झन्डै दोब्बर मतले अगाडि छिन्। रन्जुले 10,581 मत प्राप्त गर्दा छेत्रीले 4,733 मत मात्र पाएका छन्। राप्रपाका रविन्द्र मिश्र तेस्रो स्थानमा छन्। उनले 2,744 मत पाएका छन्। त्यस्तै काठमाडौँ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै सुनिल केसीले अग्रता बनाएका छन्, तर उनको अग्रता भने धेरै छैन। केसीले 424 मत प्राप्त गर्दा एमालेका मणिराम फुयालले 236 मत पाएर पछ्याइरहेका छन्। काङ्ग्रेसका कवीर शर्माले 189 मत पाएका छन् भने राप्रपाकी कुन्ती देवी पोखरेलले 57 मत पाएकी छन्। काठमाडौँ 3 मा पनि रास्वपाका राजुनाथ पाण्डेले अग्रता बनाएका छन्। पाण्डेले 4649 मत प्राप्त गर्दा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले 3341 मत पाएर पछ्याइरहेका छन्। नेपाली काङ्ग्रेसका रमेश अर्यालले 1481 मत प्राप्त गरेका छन्। एमालेका रामेश्वर फुयालले 949 मत पाएका छन्। काठमाडौँ 4 मा पनि रास्वपाका पुकार बमले अग्रता बनाइरहेका छन्। उनलाई नेपाली काङ्ग्रेसका सचिन तिमिल्सिनाले पछ्याएका छन्। बमले 3922 मत प्राप्त गर्दा तिमिल्सिनाले 1095 मत पाएका छन्। एमालेका राजन भट्टराईले 956 मत पाएका छन्। त्यस्तै काठमाडौँ 5 मा पनि रास्वपाकै सस्मित पोखरेलले ठूलो अग्रता बनाएका छन्। उनले 3700 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले 1078 मत पाएका छन्। एमालेका ईश्वर पोखरेलले 659 मत पाएका छन्। काठमाडौँ 6 मा पनि रास्वपाका शिशिर खनालले लगातार अग्रता बढाइरहेका छन्। उनले 4654 मत प्राप्त गर्दा अन्य उम्मेद्वारहरूले 1000 मत पनि पुर्याउन सकेका छैनन्। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 7 मा रास्वपाकै गणेश पराजुलीले फराकिलो अग्रता बनाएका छन्। पराजुलीले 4677 मत प्राप्त गरेका छन्। एमालेका प्रकाश श्रेष्ठ र नेपाली काङ्ग्रेसका प्रमोद हरि कुरागाईले 1000 मत पनि पाउन सकेका छैनन्। गत चुनावमा यो क्षेत्रबाट पराजुली नै निर्वाचित भएका थिए। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 8 मा पनि रास्वपाका विराजभक्त श्रेष्ठ विजय उन्मुख देखिएका छन्। उनले 7617 मत प्राप्त गरिसकेका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारहरूले 1000 मत पनि कटाएका छैनन्। गत चुनावमा यो क्षेत्रबाट पनि रास्वपाकै श्रेष्ठ निर्वाचित भएका थिए। काठमाडौँको अर्को निर्वाचन क्षेत्र नम्बर 9 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। रास्वपाका वरिष्ठ उपसभापति डीपी अर्यालले 1552 मत पाएर अग्रता लिइरहँदा दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका नानु बास्तोलाले 261 र नेकपा एमालेका अजय क्रान्ति शाक्यले 152 मत पाएका छन्। त्यस्तै काठमाडौँको क्षेत्र नम्बर 10 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्टले फराकिलो अग्रता बनाएका छन्। उनले 5765 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका हिमाल कार्कीले 1078 मत पाएका छन्। एमालेका विनोद श्रेष्ठले 731 मत पाएका छन्। काठमाडौँका सबै क्षेत्रमा धमाधम मतगणना भइरहेको छ। आजै साँझैसम्म धेरैजसो क्षेत्रको मतगणना भइसक्ने जनाइएको छ। सङ्घीय राजधानी समेत रहेको काठमाडौँमा प्रतिनिधि सभाका 10वटा निर्वाचन क्षेत्र छन्, जहाँ हरेक निर्वाचनमा रोचक प्रतिस्पर्धा हुने गरेको छ। 2079 मा भएको निर्वाचनमा काठमाडौँबाट प्रतिनिधित्व हुने 10 सिटमध्ये सबैभन्दा धेरै 5 सिट नेपाली काङ्ग्रेसले जितेको थियो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 4 र नेकपा एमाले 1 सिट आफ्नो पक्षमा पारेका थिए। तर यसपटक सबै क्षेत्रमा रास्वपाप्रति ठूलो जनलहर देखिएको छ। अन्य दलहरू निकै पछि परेका छन्।